राष्ट्रिय जनमोर्चाको तर्फबाट बाँके क्षेत्र नम्बर 3 का उम्मेद्वार मानबहादुरजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु,
अनि आफ्नै निर्वाचन क्षेत्रमै हुनुहुन्छ कि?
आफ्नै निर्वाचन क्षेत्रमै छु अहिले।
अनि अब यो प्रचार प्रसार कसरी अगाडि बढिरहेको छ सर यतिखेर?
प्रचार प्रसार अहिले हामीले जिल्लाको भेला गऱ्यौँ, त्यसपछि हामी यो क्षेत्रको पनि भेला गरिराखेका छौँ। ठाउँ ठाउँमा कार्यकर्ताहरूलाई भेट गर्ने, उनीहरूलाई चाहिँ नि भेला गर्ने, त्यसपछि कार्ययोजना बनाउने, चुनावमा कसरी जाने भन्ने योजनाहरू बनाइराखेका छौँ अहिले।
अब यो फागुन 4 गतेदेखि त खुल्ला प्रकारको प्रचार प्रसार कार्यक्रम अगाडि बढ्ला, अब त्यो कार्यक्रम कसरी सम्पन्न गर्ने योजना बनाउनु भएको छ?
त्यो कार्यक्रम त हाम्रो यो जुन योजना बन्छ यो योजना अनुसार जान्छ।
भन्नाले अब विस्तृत कार्यक्रम तपाईँले बैठक बसेर बनाउनुहुन्छ।
विस्तृत कार्यक्रम हामी बैठक बसेर नै बनाउँछौँ।
अनि अब यो अहिले जनता बिचमा जाने क्रममा राष्ट्रिय जनमोर्चाको अथवा तपाईँको बारेमा जनताको प्रतिक्रिया के छ?
जनताको प्रतिक्रिया, मान्छेहरू अब जनता मतदाताको बिचमा जाँदा उहाँहरू हाम्रो कुरा राम्रोसँग सुनिराख्नु भएको छ र उहाँहरूले त्यो तर्क पनि गर्न सकिराख्नु भएको छैन के, किनभने तपाईँहरूको नेतृत्व ठिक छ, तपाईँहरूको ठिकै कुरा हो, यो राम्रो कुरा हो, तर तपाईँहरूको बहुमत आउँदैन, बहुमत ल्याउन सके राम्रो हुन्थ्यो भन्ने कुराहरू आइराखेको छ। हामीले त्यसको विषयमा हामीले के भनिराखेका छौँ भने बहुमत आएकाले के गरेका छन् देखेकै छौँ नि हामीले, बहुमत आएर मात्र हुँदो रहेनछ, नीति पनि ठिक हुनु पर्दो रहेछ भन्ने कुरा बुझाइराखेका छौँ र अनि त्यो कुरा ठिक हो तपाईँहरूको कुरा भन्ने कुरा पनि आइराखेको छ। र कतिपय ठाउँमा अब हामी कन्फ्युजमा थियौँ, हजुर आउनुभयो, अब भोट हजुरलाई नै भन्ने कुरा पनि आइरहेको छ।
ए अनि अब यो जस्तो कि अहिलेको राजनीतिक परिवेशमा अब कतिपय उमेरका कुरा गर्ने अनि दलहरूलाई पनि नयाँ र पुरानोको रूपमा बुझ्ने जुन एउटा लहर आइरहेको छ, यसलाई कसरी बुझ्नु भएको छ?
यो त अब तपाईँको कुरा के हो भने नेपाललाई जाति, धर्म, भाषा, क्षेत्रको हिसाबले लडाउन पश्चिमी शक्तिहरू र भारतीय रहहरू लागिरहेको पहिलेदेखि नै हामी सबैलाई अवगत छ। तर अहिले थप के भयो भने अब यसरी लडाउन नसकिराखेको खण्डमा उनीहरूले अहिले के भने उमेर समूह बनाएर चाहिँ तपाईँको चाहिँ नि विभाजन गरेर मान्छेहरूलाई चाहिँ नि लडाउन खोजिराखेको कुरा हो यो।
ए भनेपछि यसमा त्यस्तो कुनै राजनीतिक इस्यु छैन भन्ने तपाईँको बुझाइ हो?
यसमा
यसमा कुनै राजनीतिक विचारको पक्ष यसमा प्रमुख छैन भन्ने तपाईँको बुझाइ हो?
हो विचारको पर यो छैन, यसमा राजनीति कुनै विचारको छैन, यो त लडाउने खेल हो, यो साम्राज्यवादीहरूको खेल हो यो।
साम्राज्यवादीको खेल हो।
हजुर।
अब यो चुनाव प्रचार प्रसारको क्रममा जाँदाखेरि अब तपाईँले के कस्ता एजेन्डाहरू अगाडि सार्नु भएको छ?
अब हामीले हाम्रो मुख्य एजेन्डा त अब यो राष्ट्रियता, गणतन्त्रको रक्षा, राष्ट्रियताको रक्षा, गणतन्त्रको रक्षा, सङ्घीयताको खारेजी, सुशासन भन्ने जस्ता कुराहरू हामीले यो मुख्य एजेन्डा हाम्रा कुरा भए। अरू अब जनताका आधारभूत आवश्यकताहरू छन् नि जुन अहिले पनि जनताको जस्तै भनौँ सुकुम्बासीका कुराहरू छन्, ती अहिलेसम्म वर्षौँ 30औँ 40औँ वर्ष मान्छे बसिराखेका छ, अहिले पनि सुकुम्बासी बनाएर राखिरहेका छन्। अहिले त्यसैको नाममा राजनीति गरिरहेका छन्, भोट मागिरहेका छन्। जनताका आधारभूत आवश्यकताहरू खानेपानीको अहिले पनि सबै ठाउँमा पहुँच छैन। अहिले पनि शिक्षा एकातिर निःशुल्क भनेर राज्यले भनिराखेको छ, अर्कोतिर चाहिँ तपाईँको चाहिँ नि शिक्षालाई महँगो निजीकरण गरिँदैछ।
हजुर हजुर।
यस्ता कुराहरूमा हामीले अब जनतालाई सचेत बनाउन हाम्रा एजेन्डाहरू छन्।
अनि अब तपाईँले भने जस्तै त्यो बाँकेमा अहिले पनि सुकुम्बासीको समस्या गम्भीर छ।
अहिले पनि सुकुम्बासी छ, यो हाम्रो 3 नम्बर क्षेत्रमा पनि सुकुम्बासीको समस्या अहिले पनि छ।
अनि त्यो विभिन्न पटक पटक बनेका विभिन्न आयोगहरूले त्यो समस्या समाधान गरेनन्।
गरेन यो चुनावको मुखैमा आयोग गठन गर्ने, फेरि चाहिँ तपाईँको चाहिँ नि त्यो काम नगर्ने, विघटन गर्ने, फेरि आफ्ना मान्छेहरूलाई चाहिँ नियुक्ति गर्ने, आफ्ना मान्छेहरूको रोटी पकाउने मात्रै काम भइराखेको छ।
अनि अब कतिपय सरकारका कतिपय पक्षले त यो नक्कली सुकुम्बासीहरू छन्, त्यो भएको कारण त्यो समस्या समाधान नभएको पनि भन्छन् नि।
होइन, अब यो त बेला बेलामा आफ्ना सरकार बनेको बेलामा तपाईँको चाहिँ नि कतिपय त्यो हुकुमवासीलाई पनि सुकुम्बासीका चाहिँ नि उनीहरूले त्यो प्रमाणहरू दिएका कुराहरू पनि छन्। अहिलेसम्म अब वास्तविक सुकुम्बासी नेपालमा थोरै छन्, तर धेरै सुकुम्बासीहरू जसको कुनै घरबास केही छैन। उनी मान्छेहरू त अब झिली जम्टा बोकेर इन्डियातिर लागिरहेका छन्, अरू देशतिर लागिरहेका छन्, कहाँ सुकुम्बासीमा बस्न सक्छ?
अनि अब त्यो बाँकेमा त बेला बेला मौकामा विभिन्न जाति धर्मको नाममा पनि त्यहाँ झडप भइरहेको छ। अब त्यस्तो त्यहाँ किन हुन्छ, त्यहाँको समस्या के हो?
यो त अब नेपालको राजनीति हजुरलाई अवगतै छ। यो त के हो भने धर्म, जात, भाषा लडाउने तपाईँको चाहिँ नि साम्राज्यवादीहरू र प्रतिक्रियावादीहरू, प्रतिगामी तत्त्वहरूले कुनै खेल हो यो।
अनि अब यो तपाईँको चुनाव क्षेत्रमा यो अब तपाईँले भने जस्तै अब यो सुकुम्बासी, शिक्षा, स्वास्थ्य सँगसँगै अरू त्यस्तो अलिक बढी गम्भीर समस्या जसलाई तपाईँले एकदम प्राथमिकताका साथ समाधान गर्नुपर्छ, त्यस्तो समस्या के के छन् त्यहाँ?
यी समस्या त अहिले त जहाँ जता ततै के हो भने अब भ्रष्टाचारको समस्या त देशभरि नै भएको कुरा हो होइन। यहाँ अब कृषि र सिँचाइको समस्या छ होइन, किसानहरूका समस्या छन्, सिँचाइका समस्याहरू छन् मुख्य रूपमा। अब बाटोघाटोका समस्याहरू पनि अझै छन्।
हजुर हजुर। अनि अब त्यहाँ त्यो जातीय भेदभाव, छुवाछुत जस्ता सामाजिक समस्या छन् कि छैनन् त्यहाँ?
अब छन्, अहिले पनि छन्, नहुने छैन, तर त्यति साह्रो त छैनन्। अब छिटफुट छ अझै पनि।
पहिलाभन्दा घट्दै गएको छ कि के छ?
यो घट्ने भन्दा पनि यो अलि अप्ठ्यारो तरिकाले अगाडि बढिरहेको छ अहिले।
ए, अप्ठ्यारो भन्नाले?
अलि हिजो सोझै गरिन्थ्यो, अहिले अलि घुमाउरो पाराबाट विभेद त भइरहेको चाहिँ छ समाजमा।
ए भन्नाले विभेदको स्वरूप फेरिएको छ भन्ने,
स्वरूप फेरिरहेको छ, स्वरूप फेरिरहेको छ।
स्वरूप फेरिएको छ भन्ने कुरा गर्नुभयो।
हजुर,
अनि यो तपाईँको निर्वाचन क्षेत्रमा अरू उम्मेदवारहरू र तपाईँको बिचमा कसरी फरक गर्ने, तपाईँ नै जनपक्षीय उम्मेदवार हो भन्ने कुरा कसरी हामीले मान्ने?
त्यो त हामीले के हो भने हाम्रा जनपक्षीय कुराहरू छन्, हाम्रो राष्ट्रपक्षीय कुराहरू छन्। किनभने हामी अब अहिले चाहिँ के हो भने यो तपाईँ अरूबाट परिचालित मान्छेहरू चुनावमा आएका छन्। हिजो जनतालाई चाहिँ तपाईँको चाहिँ नि भ्रष्टाचार गरेका मान्छेहरू, हिजो चाहिँ जनतालाई दुःख दिएका मान्छेहरू, हिजो जनतालाई ढाँटेका मान्छेहरू आइरहेका छन्। त्यसको तुलनामा त हामी इमान्दार छौँ। हामी जनताको बिचमा सधैँ गएका छौँ, जनताका दुःख बुझेका छौँ, देशको माया गर्ने मान्छे छौँ, हामी देशप्रति बोलिरहेका छौँ। हामीले चाहिँ तपाईँको चाहिँ नि राष्ट्रप्रति हाम्रो माया छ। अरू त यो के हो भने विदेशीका चाहिँ नि चारो खाएर काम गरिराखेका छन् नि, त्यो त्यसैले उनीहरू हामी बिचमा धेरै फरक छ नि।
अनि अब यो अब जनताले अब चुनावको बेलामा सबैले अब मिठा मिठा कुरा गर्ने, चिल्ला कुरा गर्ने, अनि चुनावपछि चाहिँ आफ्नै पाला आफ्नै ताल गर्ने भन्ने खालको जुन आलोचना गर्छन् नि, त्यो तपाईँबाट हुन्न भन्ने तपाईँ कसरी विश्वास दिलाउनुहुन्छ?
होइन, त्यो त अब हाम्रो नीति अनुसार नै हामी चल्ने हो। जस्तो नाइके उस्तै पाइके भन्छन् नि। किनभने हाम्रो चाहिँ नेतृत्व, हाम्रो नीति, हाम्रो पार्टी, हाम्रो सबै कुराहरू त त्यो जनताले छर्लङ्गै देखेको छ, बुझेको छ। तर किनभने परिबन्धमा पारेका छन् उनीहरूले होइन। त्यो भएर इमान्दार हामी त नीतिभित्र रहेर काम गर्ने मान्छे हो, हामी विधिभित्र रहेर काम गर्ने मान्छे हो, हामी विचारभित्र रहेर काम गर्ने मान्छे हो। त्यसैले अरू र हामीमा तुलना गर्न त्यो सकिँदैन।
अनि त्यो तपाईँको बाँके जिल्ला त अब यो भारतसँग जोडिएको जिल्ला पर्यो, त्यो हिसाबले गर्दाखेरि त्यो सिमानासँग जोडिएका समस्याहरू पनि त्यहाँ छन् कि छैन?
छन्, सिमानासँग जोडिएका समस्याहरू छन् यहाँ, चोरी डकैती हुन्छन् यहाँ, तस्करीहरू, चोरी डकैती तस्करीका सम्भावनाहरू बढी बढिराखेका छन्, दिनौँ
कस्ता खालको समस्या छन् त्यो सिमानासँग? ए, चोरी र तस्करीका समस्याहरू बढी छन् त्यहाँ।
बढी छन्।
अब अन्तमा तपाईँले आफ्नो क्षेत्रका मतदाताहरूलाई आफूलाई भोट हाल्नलाई कसरी अपिल गर्नुहुन्छ?
किनभने हामी यो क्षेत्रको विकाससँग सांसद जोडिन्छन्, नजोडिने कुरा होइन। र सँगसँगै के हो भने देशको अहिले राष्ट्रियता, गणतन्त्रलाई जोगाउनु पर्ने अवस्था छ, संविधानलाई जोगाउनु पर्ने अवस्था छ, धर्मनिरपेक्षतालाई जोगाउनु पर्ने अवस्था छ। र यो कारणले पनि अहिले चाहिँ हामीलाई भोट गर्नुपर्छ भन्ने कुरा हामी अपिल गर्छौँ।
हस् त, महत्त्वपूर्ण समय युगदर्शनलाई प्रदान गर्नुभयो, त्यसको लागि मानव सरलाई धेरै धेरै धन्यवाद।